ओम नारायणं नमस्कृतं नरं चैवं नरोत्तमं देवी सरस्वती चैव ततो जयमुदीरयेत्। अथो गरुडोवाच। हरि ओम। अथो गरुडोवाच। धर्मदृढवदमूलो वेदस्कन्ध पुराण शाखव्यं कृत कुसुम मोक्षे फलो मधुसूदन पादयो जयते। नैविषारण्य क्षेत्रय ईशया शौनकादय सत्र स्वर्गलोकाय लोकय सहस्रा समासतः। तदा एकदा तु मुनय सर्वे प्रातहुतग्नय सुधकृत सुताश्चन्नो प्रबुधारितद्वारं। ऋषिरोवाच कथितो भागवत समगव्यं देवमार्ग सुखप्रदा इदानीं श्रुतमीक्षामि यममार्ग भयप्रदम्। तदा तथा सा संसार दुःखानि तत क्लेश क्षय साधकम् एकिका मनुष्य क्लेशानो एव मुक्तिदायकम्। सुत उवाच शृणु वीक्ष्यामि यममार्ग सुदुर्गमं सुखद पुण्यशीलानं पापिनो दुःखदायकम्। यथा श्रीविष्णु प्रोक्तो नैवक्ता नेनपेक्षयं तदैव कथयच्च सन्देह छेदाति वैनं कदाचित् सुखामासीनं वैकुण्ठो श्रीहरिगुरुं। विनता ये बुनतो भूतो परभुक्षानो विनता सुतो। गरुडोवाच भक्तिमार्गे बहुविधं कथितो भागवतो मम तदा ता कथितं देव भक्तानां गतिरोत्तमम्। अधुना श्रुतमीक्षामि यममार्ग भयङ्करम्। तददीक्षानु विमुक्षानु तदैव गमनाश्रुतमं सुगमनं भगवान् जिव्राय चवसर्पितं तथापि नरकायान्ति धिग धिगना नराधमम्। अत मे भगवान् भवविर्विपापिनं यदा गति न भवेत् यममार्गदुःखान्नो यसै न तेर्व भक्षितो। श्री भगवानुवाच भक्षयनं शृणु पक्षेन्द्रयो यममार्गशयनयेन नरके पापिनो यान्ति शृणुतापिनो वीतस। यहितं पाप रक्षन्तु दयाधर्म विवर्जिता दुष्टसङ्गता शतशास्त्रै प्रान्मुख आत्मसमाभितो स्तम्भो धनमानमन्दिर्तो आसुरो भाववन्नो दैवी सम्पत्ति विवर्जिता अनेक चिन्त विभ्रान्त मोहजाल समावृतो परभोक्तानो कामभोक्षेनो पर्तिके नरकायन्ति यम नरेणश्च यन्ति नो ना परमं गतिं पापशिला नरयन्ति दुःखेन यमयातना पाप नैविविक्तानो दुःखेतो भवितेन्नो तस्मिन् मरण परुक्षितो गच्छन्ति यमयातना। सुकृत सुकृतवापि भुक्तयते पूर्व यथार्जित कर्मयोगोत्तमं तस्मिन् केदिक्षोव्याधिो प्रजायते। अधिव्याधि समायुक्तो जीविता न समस्तानौ कालः बलिनं दिगयतेनो प्रतिबद्धयते। तत्र ये जान जातमिन्द्रयो स्वैभिर्तय जरयो पातरैव भुष्णु मरणाभिघनो विमुखा गृहणौ आस्तयेन शयत्तुन्नु गृहपालैवारतो आयमाहन्नक्ष दिस्पुर्णु पर्वतो पर्वदानयो वायुरक्तान्तरो कफसरुढन्नु नाडिक्यकाश श्वासकीर्तस्थो कण्ठे घुरघुरायते शयनं परिवेक्षति ते परिवित स्वबन्धुनौ भक्षयन्ते मोक्षनौ बहुवरतमो कालपाशवशं गतम् एव कुटुम्बभरण व्ययवीक्षणो जितेन्द्रय मे पित्रै रुदनं स्वयनं वसुराकृत स्थिते तस्मिन् क्षणताक्षय दैवीदृष्टे प्रजायते। एकाकी भूत जगत् सर्व केक्षिनो मुक्ति हेतवे विकलेन शय साङ्गायते चैव चतयन्तो झाटय गतिं प्रचलिते ततो प्राणान इमवक्षितो स्वान श्वासकल्पयो हतुर्क्षेण शतवीक्षित सदयं तथा पीडाय सानुभुक्तय सफेनानत मोक्षय मुखलालकुलं भवेतनो मधुरास्ति गच्छन्ति पापिनं प्रणावायन्नो यमदूतोस्ता प्रादिते भिक्षनो शरण गच्छन्तो पापदण्डोधरो नग्नो दैस्मिनो कठिनाक्षय उर्वकेशनो काल कृष्ण वक्रतुण्ड नखायुद्धोयो साधिष्ठो त्रयते सकृदनमूत्रविष्टुत्यो अङ्गुष्ठामात्रं पुरुषो हा कुर्वन्नो किलेभारशतैवय गृहदुहेतं पश्चिमनो स्वेन गृहक्षय यामयातना देहिनम् आवृत्ते पशयन्ते गलिबालनं नयन दीर्घमन्यतो दण्डये राजभट्टस्तथा।
स्वे तस्मै निव निव्रानो जुत सवार्जितो नरकायन्ति धीर्वन्नो दिव नरकां पुनः पुनः शीघ्र पर्चनो दुष्टानो यक्षन्ते तत हिमालय गोमी पापकादीनानो नगेनो चिरतसयो एव वाक्सन बन्धुभाइनो वीरकानसय तस्म तयो निविरित हृदय गच्छन्नो व्यपोदो पथिनां कीर्तय स्वयं कीर्तय परवाक्षन्नो सप्तव तप्त बालुके कीक्षन्नो पृष्ठकाशनो धनिराम निराक्षित तत्र तत्र परवाक्षन्नो मूर्छित पुनरुस्तय यथा पापिनाशानो यम साधनम त्रिवादुर्मुक्तय निजायते नमो तत्र मानवं प्रदासो दुरतं घोरा नरकायातनं मुहूर्त मुहूर्त महातन्नो तविरा भिक्षयं मये पुनः ये मायज्ञानो समदूतन्नो पुरराभि खेचर अवज्ञं वासनाबद्धो देहिनामीक्षय यमुना नगैघिर्त पाशे रुदन्तो किश्च परिपीडितां भुक्तनिं पिण्डसूतस्य दान चातुरकालीनं तथापि नास्तिकताक्षन्नो ताप्तिको यान्ति न नापातकी पापिनं नुमाक्षिनो दान श्रद्धाञ्जलि अक्षयते व्याकुदनो यन्ति हो पिण्डभुजयते भवन्ते पेर्तरूपान्नो पिण्डदान विवर्जिता अकल्पयते निजारन्तो भ्राम बहुदुखितं नावभुक्त क्षीर कर्मन्नो कल्पकोटिश्च तरैव अभुक्ताय यमतानन्नो लभयेतनस्व पिण्डदानेषु दस्तानेषु प्रेतिक्तो न चतुरुत्तभागे न खदोत्तमं भागदयेश देहिन पुष्टय पञ्चभूताग्नय तृतीय यमदूतान्नो चतुर्थे स्वापिदिनम् अहोरात्रस्व नवमी पेर्त पिण्डविधान पिण्ड मावुत्तनं जन्तुश्च दशमे बालौत्तनो दग्धेदेहिनं पुनर्दवे पिण्डश्चैव खगसस्तान्नो पुनानो यथा यक्तिभुक्तय शुभ शुभानं प्रथमे हन्नि पिण्डदानेषु मूर्धा प्रजायते गिर्वाय सन्धिको जीविते द्वितीयेन तृतीय भवेत् चतुर्थे भवेते पिण्डो पञ्चमान्नस्य वीर विवत्सव षष्ठमेश्च कटिगुहान्नो सप्तमास्तिके भवेत् इवाह उरुष्टाशैवय जावगन्नय नवमी तथा जानुपादस्य दहिनं किरीत दशमे अक्षेषुदयं पिण्डजलदहिनानो भुक्ष साधित एकादश स द्वादश स पेर्त मुक्तस्य भुक्तये द्विजोत्तमं त्रयोदश योहन्ये पेर्तयन्ति एमं कीर्ता तस्मिन् मार्गे वर्जमेक्तनो गृहमार्कट शतदेवानां शतयोजनौ प्रणातप यममार्ग विशारदो विना वैतरणी खग अहनान्नवे पेर्तयोजनं 10 7 4 सप्तदिश दिवरात्र गच्छन्ति अतिसागनं पुनः पुराणाशसन प्रजायते भगतौ पातभजन सौरीपुर नगेन्द्र भवन गन्धर्व शैवय कौञ्चनु कुरुरानो विचिन्द्र भवनं प्रह्लाद दुःखदं नन्दाकृतय सुसप्तो रौदपयोसान बहुवित धर्मभयम हेमन्तो पुराणस्सो यमाम्नुपासकीर्तय पापिनं भवेते प्रदुक्तान् पथि स्वगृहं परित्यज्जय पुनरेव। इति सारुद्वार गरुड पुराणे पाप नैमोस्मि निरूपणाम प्रथमो नारायणं हरि हरि।
एकै अध्याय मात्रै भनौँ क्या?
हजुर, एक
सबै घाँसपात काट्ने होला होइन कि भन्ने हो? ल भन।
घाँसपात त
ऊ पनि अबेला खायो क्यार्ने आएको काट्दैन भन्ने हो।
भन्नु एक
तिमीले नि काट्ने, मैले नि काट्ने हो।
हो त नि। अब त्यति
घाँस त काट्ने गइएन।
त्यसो भने
त्यसैको अर्थ लाउनुहोस्
हो,
कि तीन अध्याय भन्न पर्यो कि
त्यति गरौँ आज यति गरौँ।
ल हुन्छ त, आज यति है त। अब आजबाट हामी गरुड पुराण, यो विशेष गरुड पुराण भनेको कस्तो पुराण हो त भन्दाखेरि हाम्रा 16वटा संस्कार छन्, हिन्दू धर्मका 16 संस्कार छन्। 16 संस्कार भनेका के के हुन् त भन्नुहुन्छ भने हामी जब गर्भधानबाट संस्कारहरू सुरु भए, अन्त्येष्टि कर्म भनेको अन्तिम संस्कार हो, जुन हाम्रो अहिलेको कर्म हो। यो अन्तिम कर्मलाई चाहिँ हामी के भन्छौँ? अन्त्येष्टि कर्म। यो गर्भधानबाट अन्त्येष्टि कर्मसम्म गरिने संस्कार नै चाहिँ यो गरुड पुराणमा व्याख्या गरेको छ। अब यो गरुड पुराणमा 16वटा अध्यायहरू छन्। 16वटा अध्याय भनेको यही 16 संस्कारको व्याख्या हो। के भनेको छ भन्दा जातस्य हिम ध्रुव जातस्य हिम मृत्यु भनेको जन्मनु भनेकै के हो? मर्नु हो। जन्मनु भनेको जब जन्मियो, जन्मिसकेपछि हामी के गर्नुपर्छ? मर्नुपर्छ। अब यो हामी हिन्दूहरू केमा विश्वास गर्छौँ भन्दाखेरि सुन्नु है, हिन्दू भनेको कस्तो त भन्दाखेरि पुनर्जन्म, पूर्वजन्म।
हुन्छ हुन्छ।
सुन्नु है,
भाउजूलाई बोलाउनु तलतिर। बिमलालाई
पुनर्जन्म र पूर्वजन्ममा है, सुन्नु है, पूर्वजन्म
कसले खान्छ गुरुलाई
ए उहाँ बोलाइहाल्छ हजुरलाई।
हामी पूर्वजन्मको कर्मले यो जन्म भोग गर्ने हो है।
उहाँ नि।
पुनर्जन्म भनेको फेरि अर्को जन्म लिने हो रे। यो हाम्रो भौतिक शरीर कस्तो छ त भन्नुहुन्छ भने हाम्रो भौतिक शरीरले आनन्द खोज्छ हैन। यो अहिलेको हाम्रो शरीर कस्तो, भौतिक शरीर भनेको चाहिँ यो भौतिक शरीरले के गर्छ भन्दा अप्ठ्यारो बिस्तारा भयो भने सजिलो बिस्तारा चाहिन्छ हैन, तिर्खा लाग्यो भने पानी चाहियो, भोक लाग्यो भने चाहिँ खाना चाहियो हैन, हो कि हैन? अब यो मरिसकेको शरीरले केही पनि खोज्दैन। अब हामीले के बनाइदिने त भन्दा सन्तानले गर्ने कर्तव्य भनेको के त भन्दाखेरि आध्यात्मिक शरीर बनाइदिने। अब हामीले मरेको शरीरलाई यो 13 दिनसम्म कर्म किन गरिन्छ हैन, 13 दिनसम्म गरेको कर्मले के के पाउँछन् त पितृहरूले, मरेको जुन पितृहरूले के पाउँछन्? यहाँ के भनेको छ त भन्दा हामीले पहिलो दिनबाट दिएको पिण्ड हेर्नु है, हामीले 10 दिनसम्म कस्तो पिण्ड दिइन्छ त भन्नुहुन्छ भने पहिलो दिनमा दिएको पिण्डले शिर बन्छ। यो भौतिक शरीरलाई आध्यात्मिक शरीर बनाउने हो। त्यो बेलामा पहिलो दिनमा दिएको पिण्डले शिर बन्यो, दोस्रो दिनमा दिएकोले घाँटी बन्यो, तेस्रो दिनमा दिएकोले काँध बन्यो, चौथोमा हृदय, अनि त्यसपछि नाभि, पेट, कम्मर, गुदद्वार, खुट्टा समेत गरेर चाहिँ यो 10 दिनसम्म चाहिँ हामीले पिण्ड दिएको शरीरले आध्यात्मिक शरीर बन्यो। भौतिक शरीर के हुन्छ, मरेर गए पनि आत्मा कहिल्यै पनि मर्दैन, एक ठाउँबाट आत्मा। अब मान्छेले भन्छन् नि अब कसले के पायो हैन, पूर्वजन्ममा गरेको कर्मले अहिले मैले यो भोग्नु पर्यो भनेको छ नि हामीले। अब हामीले त के भनेको छ भन्नुहुन्छ भने जस्तै अब मान्छे सबै एउटै किसिमको हुँदैनन् नि। आयु, विद्या, धन, कर्म, मर्नु, यी पाँच कुरामा पछुतो नगर्नु। हेर्नु है, आयु, विद्या, धन, कर्म, मर्ने, यी पाँचवटा चिजहरू हिजै लिएर आएका चिज हुन्, कसैले बनाएर बन्दैनन्। आयु भनेको नि जति दिनको लागि हो त्यही भोग्ने हो। हेर्नु है, विद्या भनेको नि त्यही हो। पढाउन त केटाकेटी छोराछोरीलाई पढाउन बाबुआमाले सधैँ सङ्घर्ष गरेका गरे हुन्छन्, राम्रो पढिदिए हुन्छ भनेकै हुन्छन्।
परेको
कर्म जागिर खुवाउने कुरो नि त्यही हो, छोराले जागिर, छोरीले जागिर, बुहारीले जागिर खाइदिए हुन्छ भनेकै हुन्छ हैन। धन जोडिने कुरा नि त्यही हो, सङ्घर्ष गरे गरै छ। मर्ने कुरा नि यी पाँचवटा चिजहरू के हुन्, पूर्वजन्ममा जे लिएर पूर्वजन्ममा गरेको कर्मले यो जन्म भोग गर्ने हो, अब छैटौँको दिनमा जे लेखेको छ भावीले त्यो भोग्ने हो। अब हामीले तपाईँको कसैलाई अब जस्तै डाक्टरले आफ्नो बाबुआमा मर्न दिन्थे त नि, दिन्थे, त्यसो भएपछि हो दिन आएपछि जानै पर्छ हैन।
दिन्थे। तिन आठी त जानै पर्यो।
अब यो यस्तो चिज हो। अब यो सनातन धर्म, हामीले यो अहिलेको धर्म भनेको के हो, हाम्रो धर्म भनेको के हो, सनातन हो। हिजो हाम्रा बाबुबाजेले पनि यही गर्दै आए, हामीले सन्तानले नै गर्यो।
आए
अब यो संस्कार किन गर्ने हो त हैन? अब यो बाबुआमालाई किन चाहिँ यो के अरे चाहिँ यो 13 दिनसम्म कोरामा बस्ने, किन टालो गुत्ने, किन चाहिँ कसैले छोको नखाने, शुद्ध भूमिमा किन बस्ने? हेर्नु, बाबुआमा सबैभन्दा ठुला देवताहरू को हुन्? मातृदेवो भव, पितृदेवो भव, अतिथि देवो भव भनेको हुन्छ। मातृ भनेको आमा नै देवता हुन्, पितृ भनेको बाउ नै देवता हुन्, अतिथि पनि देवता हुन्। अरे पर पाहुना आयो, मान्छेले पाहुना आयो भने एक गिलास चिया दिन गाह्रो मान्न हुन्न अरे कहिले। अतिथिको सेवा गरियो भने त्यहाँ बल्ल खान बस्नुहुन्छ। अतिथि भनेको चाहिँ देवता हुन् है।
देउता
अब उसले उसको आत्मालाई, जस्तै कोही हाम्रो घरमा मान्छे आयो, उसको आत्माले के भन्छ, फलानाको घरमा गएपछि चिया पाइएला, पानी पाइएला अथवा खाना पाइएला भनेर आइन्छ।
बासा बस्न पाइयो।
हेर्नु है, उसको आत्मालाई सन्तुष्टि बनाएर पठाइयो भने नै त्यहाँ देवता चाहिँ प्राप्त हुन्छन् भनेर यो बताएको छ। अब यो 16 संस्कारहरू, यसमा विशेषता के भनेको छ त भन्नुहुन्छ भने पहिलो अध्यायमा मान्छेको देह त्याग, अन्त्येष्टि कर्म भनिन्छ हामी। अब गर्भदानबाट सुरु भयो, गर्भदान, पुसङ्ग, सीमन्त, जातकर्म, जन्मने कर्म, अनि त्यसपछि हाम्रो चाहिँ के हुन्छ नरण कर्म, निष्काम, अनि अनन्त छैटौँको कर्म भयो। अनि अन्नप्रसन्न भनेको फेरि 5 महिना, 7 महिना, 8, 6 महिना, 8 महिना पछि फेरि अन्नप्रसन्न गराइन्छ। अनि चुडा कर्म, कर्णभेद भनेको चाहिँ अब कानसान छेडिदिने, अनि यज्ञोपवीत वेदारम्भ, अनि केशावन्त, त्यसपछि सामवर्त, विवाह, अनि अग्नि परिग्रह, अनि त्रेता अग्नि अथवा अन्त्येष्टि कर्म। यी नै 16 संस्कारको व्याख्या नै चाहिँ यो गरुड पुराण हो। विशेषतः यसमा के भनेको छ भन्दा गरुड, विष्णु भगवानको चाहिँ वाहन भनेको गरुड हो। गरुड र चाहिँ विष्णुको चाहिँ संवाद भएको छ। यो गरुड पुराणमा गरुड र विष्णुको संवाद नै 16 चाहिँ संस्कारको व्याख्या। हामी जन्मनुभन्दा अगाडि गर्भदानमा जब गर्भदानबाट सुरु भएका कर्महरू अन्त्येष्टिसम्म गरिएका चाहिँ जुन संस्कार छन् तिनै संस्कार नै यसमा चाहिँ व्याख्या भएको हो। गरुड पुराणमा अरू कुनै नौलो कुराहरू छैन। हेर्नु है, गरुड पुराण 16 अध्यायको हुन्छ, यसमा 16 संस्कार हुन्, 16 संस्कारको विशेष व्याख्या भएको हुन्छ। गर्भदानबाट अन्त्येष्टिसम्मको चाहिँ यो व्याख्या भएको हुन्छ। अनि यो भौतिक शरीर भनेको के हो भन्दा भौतिक शरीरले सबै कुरो चाहिँ भोग्नु पर्यो, भौतिक शरीरले भोग्नु पर्यो नि।
हेर्नु है, भौतिक शरीरले के भोग्नु पर्यो? यसो कतै चाहिँ आँसीले कोपो काँटीले कोपो भनेर ऐया राथो गर्नु पर्यो। आध्यात्मिक शरीरले केही भोग्नु पर्यो? यो सन्तानले गराइदिने, अर्को शरीर बनाइदिने। मान्छेको चाहिँ यो चाहिँ के हो भन्नुहुन्छ भने वायु कहिले पनि यो आत्मा मरेर जाँदैन, एक ठाउँबाट अर्को ठाउँमा विचरण हुने हो रे। मान्छेले भन्छन् 84 लाख जुनी भोगिसकेपछि अनि ओहो नर्क कसले देख्यो भनिन्छ नि। हामीले नरक त भोगेर आइसक्यो। कहाँ भोगियो त नरक भन्दा आमाको गर्भमा बस्नु सबभन्दा ठुलो नरक
त्यो त गोठाहरू रहेछ त।
हो कि ल भन्नुहोस्। सबभन्दा कठिन भनेकै नर्क भनेको के हो त? आमाको गर्भमा बस्नु। हामीलाई एउटा कोठामा कसैले लगेर एकैछिन थुन्यो भने, चारैतिरबाट ढोका लाएर एकैछिन राख्थ्यो भने त ओहो ऐया रात गरेर कतै कतै उकुस र मकुस हुन्छ भने 9-10 महिनासम्म आमाको गर्भमा बस्नु भनेको सबभन्दा ठुलो नर्क भोगेर आइएन।
उकुस उकुस हुन्छ नि।
त्यही भएर हामीले के भनिन्छ हो, हामीले नर्क भोग्ने हो कहाँ मान्छे मरेर नर्क देख्छ भन्छन् नि।
बेसी दुःख कष्ट।
आउने बेला त देखियो नि त, जब यो पृथ्वीमा आउने बेलामा देखिएन। आमाको गर्भवासमा बस्दै होइन के भनेको छ त भन्नुहुन्छ भने यहीँ पुराणमै बताएको छ। 3 महिनासम्म चाहिँ बच्चा लिङ्गको पहिचान हुन्छ आमाको गर्भमा। अनि 3 महिनापछि चौथो महिनाबाट चाहिँ खानपान सुरु हुन्छ। छैटौँ महिनापछि चाहिँ आमाको कोखको दाहिने कोखातिर चाहिँ जब बच्चा जान्छ, गइसकेपछि अनि उसले के भन्छ, हे भगवान् यो जुन बन्द कोठाबाट, यो बन्द ठाउँबाट म बाहिर जान पाएँ कुनै कुकर्महरू गर्दिनँ भन्छ। अनि जब चाहिँ पृथ्वीमा झर्छ, 10 महिना भइसकेपछि बच्चा झरिसकेपछि उसले के भन्छ, च्या गरेर रुने बित्तिकै उसले के भन्छ, मुठी बाँधेर अब मैले सबै चिजलाई के गर्नु छ, बाँध्नु छ। देख्नुभएको छ नि, मरेको मान्छेले कहिले पनि हात बाँधेर गएको देख्नुभएको छ?
देखेन।
मुठ फुकाएर गएको छ, मैले केही होइन सारा चिज छोडिदिएछु भनेर भनेको हुन्छ। जन्मिसकेपछि अब मैले सबै लिनुपर्छ भनेको हुन्छ।
ए पेटमा हुँदा हात जोडेर
त्यस्तो चाहिँ चिजहरू।
त्यो प्रमाण त त्यहीँ देखिन्छ नि।
हजुर,
अब हाम्रो महिला पर आमाहरूले त देख्नुभयो नि, त्यो बच्चा च्या च्या गर्दा त मुठी पारेकै हुन्छ नि त, यसो
त्यसो भएर
मुठी बलियो पार्छ, बलियो पार्छ मुठी।
यसो हुन्छ नि त, मुठी पारेको होइन त्यो।
त्यही भएर सबै चिज बाँध्नु छ मैले अब सबै, अब के भन्छ
कति थोक छ त्यहाँ?
त्यसो भएर यो अब पहिलो अध्यायमा त विशेष यही कुराहरू बताएको छ होइन। अब मान्छेको चाहिँ अब यो मान्छे जब खाने हिँड्ने बोल्न नसक्ने हुन्छ अनि आफन्तहरूसँग उसले के गर्छ, सबै कुराहरू चाहिँ बाँड्छ, दुःख छ। अब अन्तिममा पहिला पहिला बल छन्जेल मान्छेले कसैलाई खोज्दैन होइन, दुःख नपरिसा न बाबुआमाको खोजी हुन्छ न भगवान्को खोजी हुन्छ होइन।
कसैको हुँदैन,
जब दुःख पर्छ, जब बिरामी भएर चाहिँ बिस्तारामा बस्छ, अनि त्यो बेला के हुन्छ, हे भगवान् बाँचेर मात्रै यो हस्पिटलबाट बाँचेर मात्रै जान पाए त भन्ने हुन्छ अरे। अब हिँड्दै गऱ्यो, हिँड्दै गर्दाखेरि चाहिँ कहीँ केही ठेस लाग्यो, त्यो बेला नि शब्द आउँछन्, अय्या बा अय्यामा ए भगवान्, ती तिनवटा भन्दा शब्द कुनै नै आउँदैन अरे।
आउँदैन आउँदैन।
त्यही भएर हामीले चाहिँ
अया आमा अयाबा, पहिला अया आमा अयाबा अनि भगवान्।
आफ बिस्तारमा, त्यो भएर सबैभन्दा ठुला देवता नै भनेका चाहिँ बाबुआमा हुन् भनेर बताएको छ पुराणमै, त्यो चिजहरू बताएको छ। अब यो मान्छेको देह ऊ भइसकेपछि देवलोक यमलोक, हेर्नु है, अब यमलोक कस्तो छ होइन, यमलोक जाने कस्तो हो, मरिसकेपछि कुन कुन बाटाहरू लिएर जानुपर्छ, कस्तो कस्तो कर्म गर्यो भने कस्तो ठाउँमा गइन्छ, नरक कुन कुन भोग्नुपर्छ भनिएको कथा भोलिको अध्यायमा बताइन्छ। नारायणम हरि हरि।
हरि हरि।
एक अध्यायको मात्रै व्याख्या गरी है,
ल ल।
एक अध्यायभन्दा बढीको गरिएन। अब भोलि
यो त डर मान्छे।
आज एक अध्यायको मात्रै गरी होइन।
हजुर
गिलास राख्नेतिर छ कि?
विशेष भोलि 12 बजे 12:30बाट सुरु गरिन्छ।
ऊ त जाने नि होला फेरि।
बुवालाई।